समस्तनस्तोभयगुं श्यामपतयोरणीयं मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज।
कुन
बेला टिका
हेर्नुहोस्, हाम्रो तर्फबाट पनि सम्पूर्ण पहाडवासीलाई हाम्रो तर्फबाट पनि नयाँ वर्षको शुभकामना, शुभेच्छा। र जुन चाहिँ यो डिसेन्ट्रीको काम हुँदैछ, कति लाख 40 लाक्सको मतलब यो मतलब रिनोभेट चल्दैछ फर्स्ट फेजमा।
फर्स्ट फेज।
र सेकेन्ड फेजमा अहिले हामी यहाँ सरसल्लाह गर्ने इन्जिनियर साहब हुनुहुन्छ, यहाँ हाम्रो यो साहब हुनुहुन्छ र उहाँहरूसँग सल्लाह गरी स्टेजहरू पनि बनाउने प्रोग्रामहरू बनाइ यो हामीहरू प्रपोजलहरू पनि माथि पठाउँछौँ। र सर्वप्रथम आज नयाँ सालमा थालिएको कारण चाहिँ मतलब मिरिकलाई पनि एउटा नयाँ सौगात होस् भनेर आज उहाँको मतलब अनुमति लिएर हामीहरू सरसल्लाह गरेर आज मिरिकलाई एउटा केही चिज ओपनिङ उद्घाटन गर्नु सकौँ भनेर यो हामीले आज ओपनिङ गरेको छौँ।
विशेष गरी
हेर्नु, यो पहिलादेखिको मतलब मिरिकको एउटा एसेट थियो। जति बेला यहाँनिर फर्स्ट टाइम टुरिज्म भयो, मलाई लाग्छ यो टुरिज्ममा सबैभन्दा पहिला डेसिनेटर बनेको थियो। एउटा राम्रो तरिकाले एउटा रेस्टुरेन्ट्सको हिसाबमा यसले मतलब काम कुरो गरेको थियो। यहाँनिर आएर मान्छेहरूले मतलब यसो फास्टफुडहरू खाने जग्गा, एउटा रेस्ट गर्ने जग्गा यहाँनिर थिएन। र त्यसले गर्दाखेरि यो आज जुन चाहिँ ओपनिङ हुँदैछ, विशेष गरी रेस्टुरेन्ट हिसाबले नै हामी बनाउने कोसिस गरेका छौँ।
सबैभन्दा पहिला त 2019 नयाँ वर्षको सम्पूर्ण पहाडवासी, डुवर्स, तराई लगायतका सम्पूर्ण भारतवासीहरूलाई हार्दिक शुभकामना। यो नयाँ वर्ष मङ्गलमय र आफूले चिताएको सम्पूर्ण कामनाहरू पुरा भएर जाओस् भन्ने शुभेच्छा र आशा टक्राउँदछु। मिरिकमा अहिले धेरै डेभलपमेन्ट भइरहेको छ। बिओए जिटिएले मिरिकमा विभिन्न प्रकारको डेभलपमेन्ट गरिरहेको छ। तपाईँहरूलाई भनिरहनु पर्दैन, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूले जग्गा जग्गा देखिराख्नु भएको छ। हामी मिरिकलाई अगाडि बढाउन चाहन्छौँ। मिरिकलाई भारतमा मात्र होइन, विश्वमा नै एउटा पहिचान दिन चाहन्छौँ। र मिरिक जुन छ, मिरिकको जुन टुरिज्म छ, त्यो टुरिज्मलाई एउटा नमुना टुरिज्मको रूपमा हामी मिरिकमा लिन चाहन्छौँ। त्यसोसले गर्दा मिरिकमा जस्तै कि यो पार्कको काम हुन गइरहेको छ, मन्जु पार्कको काम हुन गइरहेको छ, त्यस्तो बाटो साटो नयाँ बाटोहरू भयो, त्यस्तो त इत्यादि अन्य काम भइरहेको छ। मिरिकमा एउटा ठुलो एसेट अहिले बन्न गइरहेको छ, त्यो सायद आउने मार्च अप्रेलमा उद्घाटन भएर जान्छ। त्यो मिरिकमा अडिटोरियम, मिरिक त्यत्रो ठुलो एरिया, तर मिरिकमा अहिलेसम्म एउटा वेल इक्विप अडिटोरियम थिएन। तर मिरिकले एउटा आउने दिनमा एउटा वेल इक्विप अडिटोरियम पाउनेवाला छ। र यो डे सेन्टरको कुरा गर्नु हो भने चाहिँ मान्छे आउँछन् यहाँ। यो डे सेन्टरमा हामीले रेस्टुरेन्ट चलाउने कन्सेप्ट चाहिँ कस्तो छ भन्दामा हामी यहाँ आला कार्ट चाहिँ नराख्ने, हामी यहाँ बफेट सिस्टम गर्ने, यानि कि मान्छेलाई 300 रुपियाँ प्लेटमा चाहिँ भरमग्दो 10 प्रकारको आइटम दिएर चाहिँ उनीहरूले लन्च, बेलुकीको डिनर चाहिँ चल्दैन, तर दिउँसोको बिहानको ब्रेकफास्ट र दिउँसोको लन्च चाहिँ यहाँ गर्नु सकौँ। थिएटर बनाउने हाम्रो विचार छ। यही डे सेन्टर कोही ठिक्क अपोजिटमा ओपन थिएटर बनाएर यो हाम्रो जुन अगाडिको पाटा छ, यहाँ ओपन थिएटरमा हामीले कार्यक्रम गर्नु सक्यौँ भने यो मान्छेहरूले, दर्शकहरूले यहाँ आउने जति पनि यात्रुहरू छ, जति पनि टुरिस्टहरू छ, उनीहरूले यो मिरिकको लेकको रमाइलो वातावरणसँगै हाम्रो जुन कल्चर छ, हाम्रो जुन एथनिक कल्चर छ, त्यसको पनि आनन्द लिन सकोस् भन्ने हाम्रो एउटा इच्छा छ। र मिरिक अहिले मिरिक नगरपालिका चेयरम्यान बिओए मेम्बर हुनुहुन्छ एलबी राई र बिओएमा चेयरम्यान हुनुहुन्छ श्रीमान विनय तामाङज्यू, भाइस चेयरम्यान हुनुहुन्छ अनित थापाज्यू। र यो एक वर्षमा नभएको पनि अहिले यो बिओएले नभन्दा पनि 600देखि 650 करोड रुपियाँको काम गराइरहेको छ विभिन्न जिटिए क्षेत्रभित्रमा।